दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। बर्बुङ बस्ती खरसाङमा 3 करोड जलपरियोजनामा घोटाला भएको विषयलाई लिएर गोरामुमो जनचेतना सङ्घर्ष समितिले स्थानीय बासिन्दाहरूको अपिलमा निरीक्षण गरेका छन्। जीटीए चेयरम्यान अनित थापाको आफ्नै क्षेत्रमा यस्तो किसिमको लापरवाही हुँदा पनि चुपचाप बस्ने भन्दै जनचेतना सङ्घर्ष समितिले आरोप समेत लगाएका छन्। नयाँ सोच र नयाँ विचारमाथि प्रश्न गर्दै उक्त जल परियोजनाबारे गोरामुमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले जानकारी दिएका छन्।
धेरैपल्ट गयौँ अनित भाइकोमा र म त उहाँलाई भाइ नै भन्छु, किनभने उहाँ मेरो अब साथीको सालो पऱ्यो र म त उहाँलाई भाइ नै भन्छु। र हामी धेरैपल्ट गयौँ। उहाँ जाँदाखेरि उहाँले भन्नुहुन्छ म होइन, म कन्ट्र्याक्टर। हाम्रो समयमा उहाँले रविन्द्रलाई, जुन चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँको नाम रविन्द्र हो, रविन्द्र शङ्कर, र उहाँलाई बोलाएर यो काम यसो गरिदिनु उसो गरिदिनु भनेर उहाँले भन्नुहुन्छ। तर कन्ट्र्याक्टरले आएर ल ल ल म भोलिदेखिको सुरु गरिदिन्छु, पर्सिदेखिको सुरु गरिदिन्छु भनेको आज लगभग 2.5-3 वर्ष भइसक्यो, तर आजसम्म पानी यहाँ आउनु सकेको छैन। हामी खुदै हाम्रो आफ्नो प्राइभेट पैसा लाएर हामीले प्राइभेट गाडी लिएर हामी सोर्समा पुगेर सोर्स पनि हामीले पत्ता लगायौँ कि सोर्स कस्तो किसिमको रहेछ भनेर, तर सोर्समा पानी एउटै छैन। त्यो सोर्सदेखिको जुन चाहिँ त्यो बागगोडाको त्यो एयरफोर्सको टावरको फेदमा सोर्स छ, त्यो सोर्सदेखिको हामी बाई फुट जङ्गलै जङ्गल पाइपै पछ्याउँदै पछ्याउँदै 11 बजी हिँडेको बेलुका हामी 4:45मा चित्रे आइपुग्दाखेरि पानी कहीँ पनि लिकेज पनि छैन, केही पनि छैन, तर पानी चाहिँ पाइपमा एकदमै एम्टी छ, एकदमै सुक्खा छ। त्यो अवस्थामा हामीले धेरैपल्ट हामीले सभासदज्यूलाई पनि भनिसक्यौँ र सभासदले कन्ट्र्याक्टरलाई अर्डर दिनुहुन्छ, कन्ट्र्याक्टरले कानमा तेल हालेर बस्नुहुन्छ। र हामीले सम्बन्धित विभागमा पिएचई डिपार्टमेन्टमा पनि गएर कुरा गर्दाखेरि खै हामी त अब चेपारोमा पर्छौँ, के गर्नु, हामी त हाम्रो त अवस्था त्यस्तै छ, अब हामीले भन्यो भने हामीलाई ट्रान्सफर गरिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर उहाँलाई पनि डर देखाउनुहुन्छ अरे। त्यसले गर्दा यो जुन चाहिँ हाम्रो खरसाङको पिएचई सब डिभिजनको एई मदन विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन कि ट्याङ्की कहिले कम्प्लिट भयो अनि यसको ढलाइ कहिले भयो, उहाँलाई पनि थाहा छैन अरे यस विषयमा। यस्तो जानकारी हामीले पाउँछौँ र हामीलाई यो बर्बुङमा पानीको एकदमै आवश्यकता छ, एकदमै अभाव छ यहाँनिर। हामी महिनामा 300, 350, 400 रुपियाँ लाएर किनेर खानुपर्छ हामी पानी।
एरिया रहेछ होइन, उहाँको आफ्नो एरिया रहेछ। र यहाँनिर चाहिँ एउटा ठुलो पानीको ट्याङ्की बनाएको रहेछ यहाँ माथि होइन, जो पानीको ट्याङ्की चाहिँ पानी त्यहाँबाट चारवटा गाउँलाई चाहिँ सप्लाई हुनुपर्ने होइन। त्यसको अमाउन्ट हामीले सुन्दाखेरि अराउन्ड 3 करोडको भन्ने कुराहरू सुन्दैछौँ हामी है। तर यहाँको बासिन्दाहरूको जुन चाहिँ एउटा रिक्वेस्ट थियो, हाम्रो यहाँनिर पानी ट्याङ्की त बनायो तर हामीलाई पानीको दुःख छ, अहिलेसम्म हाम्रोमा पानी आएको छैन भन्ने किसिमको उहाँहरूको एउटा रिक्वेस्टमा हामी आएर हामीले जाँच गर्दा हामीले पानीको ट्याङ्की एकदम सुक्खा देख्यौँ, पानी छैन त्यहाँनिर। यसको जुन ल्याउने खोला चाहिँ कुन चाहिँ भन्नुभयो, बाउ खोलादेखि चाहिँ त्यो सोर्स चाहिँ लिएर आएको अरे, तर यहाँनिर पानी छैन।
बाउखोला।
पानी कसरी सप्लाई गर्छ? यत्रो करोडको पैसा यहाँनिर खर्च गरिसक्यो, पाइप ल्याइसक्यो। यो त तिनवटा गाउँमा सिरुबारी, बर्बुङ, गौरीशङ्कर डाँडा, यो गाउँ सबै जग्गामा पाइपहरू पनि बिछाइसकेको छ, त्यो जग्गाको लागि रहेछ। तर यहाँनिर पानी नै आउनु सकेको छैन अहिलेसम्म है। तर सुन्दाखेरि फेरि अहिले पानी ट्याङ्कीको रिपेयरिङ 3पल्ट गर्दै उहाँहरूले त्यहीँबाट एउटा गरी खाने बाँडो जस्तो गरिसकेको छ होइन। तर कुन कन्ट्र्याक्टरले गरेको यो काम? यो 3 करोड जुन चाहिँ 3 करोड यो पानी ट्याङ्कीको लागि खर्च गरेको छ, गाउँमा समाज ठाउँ ठाउँमा पानी जानुको लागि 3 करोड जुन चाहिँ पैसा खर्च गरेको छ, त्यो पैसा चाहिँ कसैको पनि होइन, त्यो पैसा यो गाउँको हामी तपाईँ हामी सबैको एउटा ट्याक्स उठेर बनेको पैसा सरकारमा गएको हुन्छ, ट्याक्स उठाएको छ, त्यही पैसा हो यहाँनिर खर्च गरेको। आफ्नो आफ्नो ठाउँमा के छ कसो छ भने सरकारले त्यो एउटा दिएको हो।
अलिपुरद्वार जिल्लाको मादारीहाट वीरपाडा ब्लकको तृणमूल छात्र परिषद सदस्यहरूले जेएनयूमा छात्र छात्रामाथि भएको हमलाको विरोधमा विरोध र्याली निकाल्यो। सोमबार तृणमूल छात्र परिषदको पक्षबाट मादारीहाट वीरपाडा ब्लक तृणमूल छात्र परिषदको सभापति कुणाल विश्वासको नेतृत्वमा वीरपाडा कलेजदेखि एक विरोध र्याली निकालिएको थियो। उक्त र्यालीले सहरको विभिन्न मार्गहरूको परिक्रमा गर्दै जेएनयू काण्डको तीव्र निन्दा गरेको थियो भने यसको साथै छात्र परिषदका सदस्यहरूले घटनाको विरोधमा वीरपाडा कलेजको अघि धरना पनि प्रदर्शन गरेका थिए।
আলিপুরদুয়ার জেলা মাদারিহাট বীরপাড়া ব্লকে বীরপাড়া মহাবিদ্যালয়ের সামনে আজকে আমরা অবস্থান বিক্ষোভে বসেছি। আপনারা প্রত্যেকেই জানেন, কাল রাতে দিল্লির জেএনইউ ইউনিভার্সিটিতে গার্লস হোস্টেলের ভিতরে ঢুকে এবিভিপি, যেটাকে বিজেপির ছাত্র সংগঠন হিসেবেও আমরা অনেকে জানি, তারা যে নৃশংসভাবে মহিলাদের উপরে অত্যাচার করেছে, 50 জনের উপরে ছাত্রছাত্রী হসপিটালের মধ্যে ভর্তি। আমরা তার বিরুদ্ধে আজকে এই প্রোটেস্টে নেমেছি।
সারা পশ্চিমবঙ্গ, সারা ভারতবর্ষব্যাপী প্রত্যেকটা কলেজ এবং ইউনিভার্সিটির ছাত্রছাত্রীদের কাছে অনুরোধ থাকবে, আপনারা প্রত্যেকেই জাতি, ধর্ম এবং কোন পার্টির ওই জেএনইউ স্টুডেন্টরা ওটা না দেখে আপনারা প্রত্যেকেই তাদের পাশে দাঁড়ান। কারণ আজকে জেএনইউতে হয়েছে, এর আগে আমরা দেখেছি জামিয়া মিলিয়া ইউনিভার্সিটিতে হয়েছে, এরপরে কোন দিন আমাদের স্কুল, কলেজ এবং ইউনিভার্সিটির মধ্যে হবে আমরা নিজেরাও বুঝতে পারবো না। তাই আপনাদের কাছে অনুরোধ একটাই থাকবে যে আমরা প্রত্যেকে একসাথে হয়ে এই বিজেপির গুন্ডা বাহিনীর বিরুদ্ধে রুখে দাঁড়াই এবং এবিভিপিকে প্রত্যেকটা কলেজ ইউনিভার্সিটি থেকে সাবধান বার্তা দিতে চাই যে এরপরে যদি তোমরাও আমাদের ইউনিভার্সিটি এবং কলেজের মধ্যে ঢুকে তোমরা এইভাবে নৃশংস অত্যাচার করার চেষ্টা করো, আমরা এর বিরুদ্ধে রুখে দাঁড়াবো।
अलिपुरद्वार जिल्ला पुलिसले अन्तर्राष्ट्रिय वाहन तस्करी गर्नेहरूको पर्दाफास गर्दै 9वटा नक्कली नम्बरधारी ट्रकहरूको साथमा 2 जनालाई पक्राउ गरेको छ। पुलिसले बताए अनुसार गुप्त सूचनाको आधारमा अभियान चलाई फालाकाटाको 31 नम्बर राष्ट्रिय राजमार्गको दुलाल दुकान इलाकाबाट नक्कली नम्बरधारी 6वटा ट्रक उद्धार गरियो भने मादारीहाट थानाको शिशुबाडी इलाकाबाट अझ 3वटा ट्रक उद्धार गरियो। वाहन तस्करी समूहदेखि संलग्न रहेको आरोपमा पुलिसले 2 जना व्यक्तिलाई पक्राउ गरेको बताइएको छ।
দেখুন, আমরা আপনাকে বলি, আগে বি আমরা অনেকটা গাড়ি ধরেছিলাম, যে কাঠের গাড়ির এগেনস্টে আমরা কেস করেছিলাম, তারপরে ওর আগে একটু মদের গাড়ি আমরা ধরেছিলাম। আমরা প্রায় দেখেছি কি গাড়ির ভিতরে দু তিনটা নাম্বার প্লেট পাওয়া যায়। আমরা তো ভাবছিলাম কি কোথায় কোনো এমন একটু গ্যাং या এমন কোনো জিনিস হতে পারে যে এখানে গন্ডগোল করছে নর্থ বেঙ্গলে। তো আমরা ওয়াচ রেখেছিলাম, বাট স্পেসিফিক ইনফরমেশন আমরা কিছু পাইনি। বাট আমাদের ফালাকাটা আইসি আছে, ওনার টিম আছে, একটু সোর্স এঙ্গেজ করে আমরা ইনফরমেশন পেলাম কি একটু এখানে গ্যাং কাজ করছে, যে বাহার থেকে আপনার যে ইন্স্যুরেন্স ফেল গাড়ি হয় या চুরির গাড়ি হয় या যে ফিনান্স করে গাড়ি আর ইএমআই দেয় না, ওই গাড়িগুলিকে গায়েব করে দেখিয়ে, চুরি দেখিয়ে আর নাম্বার প্লেট বগেরা চেঞ্জ করে ওই নর্থ ইস্ট দিকে এরা সেল করে। তো ওর পরে আমরা जब ইনফরমেশন পাওয়ার পরে আমরা বললাম ঠিক আছে, একটু আগে আমরা ভেরিফাই করে নিই, উইদাউট ভেরিফিকেশন আমরা কিছু করতাম না। ওই ডিউরিং ভেরিফিকেশন আমরা পেলাম কি 6টা গাড়ি আমরা যে ওখানে দেখলাম, গাড়ির কোনো পেপার ছিল না, গাড়ির সঙ্গে কোনো ডকুমেন্টস নেই। আর যে ওখানে গ্যারাজ আছে, গ্যারাজ মালিককে আমরা জিজ্ঞাসা করলাম, ও স্যাটিসফ্যাক্টরি কোনো অ্যান্সার দিতে পারলো না ওই জিনিসে। ওর ভিতরে একটা গাড়ি আমরা ভেরিফাই করলাম তো পাওয়া গেল চুরির গাড়ি আছে, ইউপি গাড়ি ছিল, এখানে চুরি করে ওর যে আপনার চেচিস নাম্বার আছে, ইঞ্জিন নাম্বার আছে, ওর সঙ্গে ট্যাম্পারিং করা হয়েছে। তো আমরা ফির এনাকে পুরা ভালো করে ইন্ট্রোগেট করার পরে 6টা গাড়ি আমরা এই ফালাকাটা থেকে ধরলাম, আর 3টা গাড়ি আমরা ওই ইনফরমেশনের উপরে আপনার মাদারিহাট থেকে ধরেছি।
देशको राजधानी नयाँ दिल्ली प्रगति मैदानमा गत 4 जनवरीको दिनदेखि सुरु भएको राष्ट्रिय पुस्तक न्यासद्वारा आयोजित विश्व पुस्तक मेलाको सोमबार तेस्रो दिन सुचारू रूपले सम्पन्न भयो। उक्त मेलाको भ्रमणमा आएका मध्य प्रदेशका पूर्व सांसद तथा पूर्व मुख्यमन्त्री शिवराज सिंह चौहानले गोर्खा पुस्तक पसलको पनि अवलोकन गरेका थिए। भारतीय गोर्खा साहित्यकारहरूको विभिन्न कृतिहरू साथै भारतीय गोर्खा साहित्य र भाषालाई विश्वस्तरीय मञ्चमा स्थापित गर्न हेतु the Indian Gorkha Book Stall नामले हल नम्बर 12A को स्टल नम्बर 316 मा भारतव्यापी गोर्खे साहित्यकार वा प्रकाशकहरूबाट संग्रह गरिएको विभिन्न कृतिहरू राखिएको थियो। उक्त विश्व पुस्तक मेला सन् 1972 देखि नै सुरु भएको भए तापनि भारतीय नेपाली साहित्यलाई यसमा समावेश गर्ने जमर्को भने गरिएको थिएन। यसर्थ सोही कुरालाई मध्यनजर राखी गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति साझा मञ्चले विगत वर्ष 2019 देखि विभिन्न गोर्खा सचेतकहरूको आर्थिक अनि शारीरिक सहयोगमा सम्पूर्ण भारतव्यापी लेखक लेखिका वा विभिन्न प्रकाशकहरूबाट संग्रह गरिएको पुस्तकहरू लिएर उक्त मेलामा आफ्नो प्रदर्शनी राख्ने जमर्को गरेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यस वर्ष अर्थात् 2020 को स्वनामधन्य साहित्यकार डीके श्रेष्ठको स्मरणमा प्रदान गरिने डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार वरिष्ठ साहित्यकार राजबहादुर राईलाई प्रदान गरिने तय भएको छ। स्रष्टा परिवार नागरिक फार्मको तत्वावधानमा सम्पन्न सभामा उक्त निर्णय सार्वजनिक गरिएको हो। जुरीको निर्णय अनुसार राईको उपन्यास कृति मेरो बालकाण्ड उक्त पुरस्कारको निम्ति चयन गरिएको छ। स्रष्टा परिवार नागरिक फार्मद्वारा आयोजित साथै श्रेष्ठ परिवारद्वारा प्रायोजित प्रतिवर्ष प्रदान गरिँदै आएको उक्त पुरस्कार आगामी 9 फरवरी 2020 को दिन नागरिक फार्म सार्वजनिक भवनमा एउटा भव्य कार्यक्रमको माझमा प्रदान गरिने भएको छ। पुरस्कारमा स्मृति चिन्ह, अङ्गवस्त्र, सम्मानपत्र साथै पुरस्कार राशि 25,000 रुपैयाँ प्रदान गरिने बताइएको छ।
र यस वर्ष पनि हामीले यो कार्यक्रम आगामी 9 फरवरी 2020 को दिन नागरिक फार्म सार्वजनिक भवनमा भव्य रूपमा सम्पन्न गर्ने निधो गरेका छौँ। र यस वर्षको डीके श्रेष्ठ स्मृति पुरस्कार मिरिक क्षेत्रका हाम्रा वरिष्ठ साहित्यकार श्री राजबहादुर राईलाई उहाँको कृति मेरो बालकाण्ड उपन्यासको निमित्त जुरीहरूद्वारा चयन गरी आज बसेको स्रष्टा परिवारको सामूहिक सभाले अन्तिम निर्णय लिएपछि उहाँलाई यस वर्षको यो डीके श्रेष्ठ स्मृति पुरस्कार प्रदान गरिने घोषणा गरेको छ। र यो घोषणा कार्यक्रममा आज हाम्रा स्रष्टा परिवारका सम्पूर्ण पदाधिकारीगण आजको सभामा उपस्थित थिए र आजको सभा हामीले हाम्रा स्रष्टा परिवारका वरिष्ठ सल्लाहकार आदरणीय गुरुबा श्री एसके बान्तवाको निवास स्थानमा सम्पन्न गरेका थियौँ।
बाक्सा व्याघ्र प्रकल्पको आयोजनामा प्रत्येक वर्ष सम्पन्न हुने पक्षी उत्सवको क्रममा पूर्व घोषित कार्यक्रम अनुसार राजा भातखवा एनआईसी केन्द्रबाट सोमबारदेखि 4 दिनव्यापी पक्षी परिदर्शन शिविर आरम्भ भएको जानकारी बाक्सा व्याघ्र प्रकल्पको एफडी शुभङ्कर सेनगुप्तले दिएका छन्। यस अवसरमा कोलकाता लगायत विभिन्न जिल्ला औ क्षेत्रबाट पक्षी प्रेमीहरूको जमघट रहेको थियो भने सो शिविरको उद्घाटन समारोहमा उत्तर बंगालका मुख्य वनपाल उज्जवल घोष लगायत स्टेट वाइल्ड लाइफ बोर्ड सदस्य तथा पक्षी विशेषज्ञ अनिमेश बासु एवं अन्यान्य वन अधिकारीहरूको उपस्थिति रहेको थियो। आगामी 4 दिन पश्चात अर्थात् 9 जनवरीको दिन उक्त शिविरको समापन हुने एफडी शुभङ्कर सेनगुप्तले जनाएका छन्।
এটা এবারে আমাদের ফোর্থ বার্ড ফেস্টিভ্যাল। এর আগে তিনবার হয়ে গেছে, এটা ফোর্থ টাইম হচ্ছে। এখানে আমাদের সব মিলিয়ে বিভিন্ন সারা ভারতবর্ষ থেকে আমাদের মোট 50 জন পার্টিসিপেন্ট এসছেন। এই 50 জনের মধ্যে 39 জন ডাইরেক্টলি তারা ফিল্ডেও কাজ করবেন, প্লাস এক্সপার্ট হিসাবেও কাজ করবেন, আর মূল এক্সপার্ট হিসাবে আছেন 11 জন। তো এই মিলিয়ে মোট আমাদের 50 জন আছে। এছাড়া ফরেস্ট ডিপার্টমেন্টের লোকেরা তো আছে।
ये हमारा दूसरा ट्रिप है बक्सा में। हम पहली बार 2018 वाले बक्सा बर्ड फेस्टिवल में भी आए थे, तभी हमें बहुत ही अच्छा लगा था वो एक्सपीरियंस। तो हम ये दूसरी बार आ रहे हैं and we really hope to enjoy ourselves here. हम लोग, हमारी यही आशा है कि इस बार भी हमें पिछली बार जैसे खूब सारे बर्ड्स दिखे और ये फॉरेस्ट डिपार्टमेंट का और गवर्नमेंट का बहुत ही अच्छा इनिशिएटिव है एंड हम यही सोचेंगे कि ऐसे बर्ड फेस्टिवल्स और ऑर्गेनाइज हों और स्प्लेंडिडली ऑर्गेनाइज हों और ऐसे बर्ड फेस्टिवल्स में और बाकी पूरे देश से लोग आएँ, अटेंड करें और देखें यहाँ का।
आसिहारा कराते do काइकन गोरुबथान 43 नम्बर समष्टिको सभा सोमबारे बजार स्थित बाबरी प्राथमिक पाठशालामा कराते खेल्ने विद्यार्थीहरूका अभिभावक अनि गोरुबथानका समाजसेवकहरूलाई लिएर सचिन विश्वको अध्यक्षतामा सम्पन्न भयो। यस सभा बस्नको औचित्यबारे fourth dan black belt sensei Anil राईले प्रकाश पारेका थिए। सभामा चर्चा परिचर्चापछि आसिहारा कराते do काइकन गोरुबथान 43 नम्बर समष्टिलाई लिएर कमिटी गठन गरियो, जसमा सभापति सचिन विश्व, उपसभापति देवप्रकाश राई अनि पूर्णिमा राई, सचिव असित राई, सहसचिव बन्दा मुन्डा अनि सपन बरुवा, कोषाध्यक्ष दिलकुमारी छेत्री अनि पूर्णिमा प्रधान, चिफ पेट्रन चन्दन राई, मुख्य सल्लाहकार पत्रकार योगेश राई बाछना, लेनिन राई, धनराज राई अनि क्लस कोअर्डिनेटर फोर्थ dan black belt sensei Atit Rai अनि दिवस राई चयनित गरियो। सभामा अब उसो गोरुबथान लगायत अन्य ठाउँमा आसिहारा कराते do काइकन गोरुबथान 43 नम्बर समष्टिको कार्यक्रम हुँदा कमिटिको सरसल्लाह अनुसार हुने निर्णय लिइयो। यस नयाँ कमिटिको पदाधिकारीहरूलाई सेन्साई अनिल राई अनि सेन्साई अतित राईले खदा लगाएर स्वागत जनाए। साथै 26 दिसम्बरदेखि 31 दिसम्बर 2019 सम्म कलाराम हाई स्कुल रानीडाँगामा Indian National Institute of Karate Do सिलगढीद्वारा आयोजित 31औं आसिहारा कराते विन्टर क्याम्प 2019-20 मा गोरुबथानले बेस्ट खेलको उपाधि हासिल गरेको अनि प्रतीक राई, प्रतीक प्रधान, स्नेह बरुवा, अनु मुन्डा, भवेश राई, सचिन राई, रेजिना राईले पनि जितेर गोरुबथानको नाम उच्च पार्न सफल भएकोमा खेलाडी लगायत खेलाडीहरूका अभिभावकहरूलाई नयाँ कमिटिको पक्षबाट खदा लगाई बधाई दिएका थिए।
हामी यो 31औं नेसनल आसियारा कराटे विन्टर क्याम्प 2020 र 2019 र 2020मा हामीले 19मा 18 र 19मा हामीले फर्स्ट लिएर आएको थियौँ र योपालिमा हामी फर्स्टै भएको छौँ। र यसमा के सर्वप्रथम हामी गार्जेन साथै नानीहरूले एकदमै राम्रो पर्फर्मेन्स देखायो कि यो चाहिँ हामी कसरी भयौँ त, हामी 21 जना गएको तर कसरी भयौँ त भन्ने एउटा होला। यसमा चाहिँ के भन्छ, नानीहरूले एकदमै डिसिप्लिन मेन्टेन राम्रोसँग गर्यो र फाइटर पनि 3टा 4टा लिएर आएको छ, म्याराथनमा पनि लिएर आएको छ र राम्रो प्रदर्शन गरेर र जति पनि हाम्रो 13वटा राज्यको ठुल्ठुलो सर अनि जो अर्गनाइजर र जो नेपालकोदेखि आएर होइन, र हाम्रो 13वटा राज्य र प्लस नेपाल टिमदेखि एकदमै छानेर आउँदा चाहिँ सबैभन्दा बेस्ट र एकदमै राम्रो काम गरेर चाहिँ गोरुबथानले गरेको उहाँले देखेर र हामीलाई चाहिँ योपालि पनि एकदमै 2020 र 19 र 20 को चाहिँ फर्स्ट र बेस्ट टिम भनेर हामीलाई घोषणा गरेको छ।
विद्यार्थीहरूलाई कुलतमा फस्नबाट जोगाउँदै व्यावसायिक खेलाडीहरू जन्माउने मुख्य उद्देश्यको साथमा पुल बिजनबारी ग्राम पञ्चायतको पहलमा सोमबारदेखि शीतकालीन फुटबल प्रशिक्षण सुरुवात गरियो। बिजनबारी खेल मैदानमा सुरुवात गरिएको कार्यक्रममा ग्राम पञ्चायत सचिव कुशल सुब्बा लगायत प्रशिक्षक तथा लगभग 60 भन्दा अधिक विभिन्न वर्गका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। निरन्तर रूपमा एक महिनासम्म चल्ने उक्त प्रशिक्षण 2 वर्षदेखि चल्दै आएको हो भने प्रशिक्षणले स्थानीय लगायत वरपरका विद्यार्थीहरूको छुट्टीको समयलाई सदुपयोग गराउँदै आएको बताइएको छ। प्रशिक्षणको मुख्य लक्ष्य विद्यार्थीहरूको शीतकालीन विदालाई प्रयोगमा ल्याउँदै उनीहरूलाई आजको तकनिकी भन्दा केही पर पुर्याउँदै शारीरिक रूपमा स्वास्थ्य बनाउनु रहेको प्रशिक्षक गगन सुब्बाले बताए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।